नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरु धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो, मेरो सेयरमा चारवटा आइपिओ खुलेको रहेछ, यो मध्ये कुन आइपिओ राम्रो हो? यहाँ फेरि डिबेन्चर भनेको छ, क्लोज इन्डेड म्युचुअल फन्ड भनेको छ, एउटा अर्डिनरी सेयर भनेको छ, यो भनेको के हो, कुनमा हामीले एप्लाई गर्दाखेरि सबैभन्दा धेरै फाइदा हुन्छ भनेर स्पेसल्ली मलाई नयाँ लगानीकर्ताहरू जो भर्खर भर्खर सेयर बजारमा प्रवेश गर्नुभएको छ उहाँहरूले सोध्नु भएको थियो। त्यसकारण तपाईहरुको लागि डेडिकेट गरेर मैले यो भिडियो रेकर्ड गराउँदैछु। अब भिडियो ढिला नगरिकन सुरु गर्छु है त। सो फर्स्टमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ, मेरो सेयरमा तपाई लगइन गरिसकेपछि माई आस्पामा आएर तपाईले चाहिँ यहाँ चारवटा आइपिओहरू खुलेको देख्नुहुन्छ हो। फर्स्टमा हेरौँ, फर्स्टको डिबेन्चर रहेको छ, सेकेन्डको डिबेन्चर रहेको छ, क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ र अर्डिनरी सेयर रहेको छ है। फर्स्टमा चाहिँ अब डिबेन्चर भनेको के हो तपाईले बुझ्नु पर्यो। डिबेन्चर भनेको ऋणपत्र हो। यो साङ्ग्रिला विकास ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले पब्लिकहरूमा चाहिँ ऋण आह्वान गरेको रहेछ र उनीहरूले यो ऋणपत्रमा चाहिँ यहाँ हेर्नुहोस् है, 8.5% एनआइसी एसिया भनेको यो ब्याङ्कले चाहिँ वर्षेनी 8.5% तपाईँलाई ब्याज दिन्छु भनेको छ र यो डिबेन्चर भनेको 2088 सम्म भनेको अहिले 2078 हो भनेपछि 10 वर्षसम्म तपाईँले चाहिँ हामीलाई पैसा ऋणमा दिनुहोस् भनेको छ है। यो डिबेन्चर तपाईँसँग पैसा धेरै छ भने चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट हो, तपाईँसँग थोरै पैसा छ भने चाहिँ अब तपाईँले नकिन्दा पनि हुन्छ है। यो किनेर खासै तपाईँलाई धेरै बेनिफिट चाहिँ हुने होइन है। जस्तो अब एप्लाईमा गएर क्लिक गर्नुभयो भने यसको बारेमा अझै तपाईँले धेरै यो डाउनलोड प्रोस्पेक्टसमा गएर तपाईँले पढ्न पनि सक्नुहुन्छ, यसको के के रहेको छ मिसनहरू, भिजनहरू भन्ने कुराहरू। त्यसै गरी अब यो तपाईँले चाहिँ अब मैले भने फेरि पनि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले एप्लाई नगर्दा हुन्छ है। त्यसै गरी अर्को भनेको एनआइसी एसियाले यो क्लोज इन्डेड म्युचुअल फन्ड खुलाएको रहेछ। अब यो म्युचुअल फन्ड भनेको के हो भन्दाखेरि चाहिँ यो एनआइसी एसियाले तपाईँहरूसँग पब्लिकहरूसँग पैसा कलेक्ट गरेर के गर्छ भन्दा म्युचुअल फन्डको थ्रुबाट एक्सपर्टहरूको एउटा समूह हो यो, र उनीहरूले विभिन्न क्षेत्रहरूमा लगानी गर्छन्, जस्तै सरकारी बोन्डहरूमा, सेकेन्डरी मार्केटमा नै ब्लू चिप कम्पनीहरूमा लगानी गर्छन् र त्यहाँबाट लगानी आएको केही पर्सेन्टेज आफूले राख्छन् र जो जसले पनि यो म्युचुअल फन्डमा यो फन्डमा लगानी गरेका छन् उनीहरूलाई चाहिँ रिटर्न गरिदिन्छन् अथवा विभिन्न क्षेत्रमा इन्भेस्टमेन्ट गरेर है। यदि अब म्युचुअल फन्डमा तपाईँले कतिखेर लगानी गर्ने हो त भन्दाखेरि तपाईँसँग धेरै पैसा छ अथवा तपाईँसँग थोरै पनि पैसा छ र तपाईँले चाहिँ सँग सेकेन्डरी मार्केटको नलेज छैन भने चाहिँ तपाईँले आफै किन्न सक्नु हुँदैन राम्रा राम्रा कम्पनीहरूको सेयर भने चाहिँ सिलेक्ट गर्न सक्नु हुँदैन भने म्युचुअल फन्डमा तपाईँले लगानी गर्दा हुन्छ। सो तपाईँसँग यो केसमा पनि तपाईँसँग धेरै पैसा छ भने गर्नुहोस्, नत्र नगर्दा नै हुन्छ है। किन भन्दाखेरि यो डिबेन्चर र म्युचुअल फन्डमा लगानी गर्नभन्दा बरु तपाईँले ब्याङ्कमा सर्टेन टाइमको लागि फिक्स डिपोजिटमा राख्नुभयो भने तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि एउटा कुरा भनिदिइहाल्छु म तपाईँलाई, यो म्युचुअल फन्ड डिबेन्चर दुइटै चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छन् र तपाईँले सेकेन्डरी मार्केट मार्फत पनि बेच्न सकिन्छ, तर बेच्न चाहिँ गाह्रै नै हुन्छ है, फेरि सजिलैसँग बेच्न सकिँदैन। मैले तपाईँलाई अनेस्ट कुरा भनिदिइरहेको छु। त्यसै गरी अब यो क्लोज इन्डेड म्युचुअल फन्ड भनेको के भन्न खोजेको भन्दा म्युचुअल फन्ड दुईवटा टाइपको हुन्छ, एउटा ओपन इन्डेड र अर्को क्लोज इन्डेड। क्लोज इन्डेड भनेको यसको फिक्स म्याचुरिटी डेट हुन्छ। म्याचुरिटी डेट तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ यो डाउनलोड प्रोस्पेक्टसमा गएर है। त्यसपछि चाहिँ तपाईँले चाहिँ यिनीहरूबाट पैसा पनि पाउनुहुन्छ र वर्षेनी यसले कमाउने प्रोफिटबाट तपाईँले डिभिडेन्डहरू, क्यास डिभिडेन्ड पाउनुहुन्छ स्पेसली है। अर्को भनेको महत्त्वपूर्ण जीवन विकास लघु वित्त संस्थाको अर्डिनरी सेयर खुलेको छ। यसमा चाहिँ तपाईँले आँखा चिम्म गरेर एप्लाई गर्ने हो, धेरै प्रोफिट पनि आउँछ यसमा, तपाईँ ढुक्क भएर लगानी गर्दा हुन्छ। किन पनि लगानी गर्ने हो त भन्दाखेरि यो लघुवित्त भयो अनि अर्को अर्डिनरी सेयर भयो र कम्पनी पनि राम्रो छ। हेर्नुहोस्, मैले हेरेको थिएँ, जस्तो यहाँ मेरो लगानीमा आएर हेर्दाखेरि यसको इपिएस हेर्नुहोस् है, अर्निङ पर सेयर 183 छ यो थर्ड क्वार्टरको अनुसार र बुक भ्यालु भनेको 388 छ। यो भनेको अस्ति भर्खरै खुलेको थियो नि आइपिओ महिला लघु वित्तको, जसको अहिले मार्केट प्राइस हेर्नुभयो भने कति छ भन्दाखेरि 4600, भनेको 1000 लगानी गर्नेहरूले आजको दिनमा 46,000 रुपियाँ कमाइरहेको छन्। हेर्नुहोस् है, बुक भ्यालु त्यसको भन्दा थोरै छ र इपिएस पनि थोरै छ। भनेपछि अब यो कम्पनीले पनि राम्रो गर्न सक्छ यदि तपाईँको जो जसलाई पनि पर्छ, लकी हुनुपर्छ फेरि पर्नको लागि, किन भन्दा जम्मा 19,77,000 किता खुलेको छ यसको। त्यसमध्ये अब 19 लाख नै एप्लाई गरिहाल्छन् होइन, अहिलेको टाइममा डिम्याट हुनेहरू नै 30-35 लाख छन् भनेपछि सो एकजनाको भागमा एक किता पर्ने, यदि एक एक किता बाँड्यो भने त्यस्तो सम्भव हुँदैन, त्यस्तो बाँड्दा पनि बाँड्दैन। एकजनाको भागमा मिनिमम बाँड्ने भनेको यो हेर्नुहोस्, डिभिजिबल क्वान्टिटी भनेको 10 किता हो। भनेपछि अब तपाईँ लक्की हुनुहुन्छ भने कोही कोहीलाई मात्रै 10 किता पर्छ यसको, र जो जसलाई पर्छ उसलाई चाहिँ फलिफाप नै फलिफाप हुन्छ है। त्यसकारण यसमा चाहिँ तपाईँ ढुक्क भएर 1000 रुपियाँ लगानी गर्दा हुन्छ है। तपाईँसँग पैसा छ भने लगानी गरिदिनुहोस् आँखा चिम्म गरेर, पऱ्यो भने तपाईँलाई फाइदै हुन्छ। सो यही रहेको थियो, जस्ट छोटो भिडियो थियो, जस्ट इन्फर्मेसन दिनको लागि मात्रै मैले बनाएको थिएँ। यस्तै भिडियोहरू आगामी दिनमा पनि तपाईँ चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् है त। Thank you so much. अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।